वातावरण र शासकीय प्रबन्ध मिलाइनेछ। साथै यस प्रदेशमा लगानी बढाउन विक्रम सम्वत 2075मा लगानी सम्मेलनको आयोजना गरिनेछ। प्रदेशमा लगानी मैत्री वातावरण बनाउन औद्योगिक एवं व्यावसायिक क्षेत्रलाई ऊर्जा आपूर्तिमा प्राथमिकता दिइनेछ। साथै पेट्रोलियम पदार्थको अभाव हुन नदिन 90,000 किलोलिटर क्षमताको भण्डारणको लागि जग्गा प्राप्ति र पूर्वाधार निर्माणमा सहजीकरण गरिनेछ। सन् 2019लाई आन्तरिक पर्यटन वर्ष, सन् 2020लाई छिमेकी देशबाट पर्यटक आकर्षित गर्न छिमेकी देश पर्यटन वर्ष र सन् 2022लाई बृहत अन्तर्राष्ट्रिय स्तरको पोखरा पर्यटन वर्ष सञ्चालन गरिनेछ। यसका लागि पर्यटकीय पूर्वाधार निर्माण र पर्यटन प्रवर्धनको प्रबन्ध मिलाइनेछ। प्रदेशलाई विश्वकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। पर्यटन प्रवर्धन, पशुपालन, अर्गानिक उत्पादन, जडीबुटी खेती, सङ्कलन र प्रशोधन उद्योगको स्थापना गरी ग्रामीण जीवन पद्धतिको विकास गरी पर्यटनमा जोड दिइनेछ। सरसफाई र सार्वजनिक स्थलमा सहरी सौन्दर्य अभिवृद्धि गर्ने वृक्षारोपण गरी स्वच्छ वातावरण स्वस्थ जीवन कार्यक्रमलाई स्थानीय तहसँग समन्वय गरी अभियान सञ्चालन गरिनेछ। अत्यावश्यक सेवा तथा वस्तु सहज, सुलभ र नियमित रूपमा उपलब्ध गराउन सार्वजनिक, निजी तथा सहकारी क्षेत्रलाई सहभागी गराउँदै उपभोक्ता हित संरक्षण तथा प्रवर्धन गरिने व्यवस्था मिलाइनेछ। स्वदेशी उत्पादित वस्तु तथा सेवाको उपभोगलाई प्रोत्साहन दिइनेछ। सूचना प्रविधि पार्कको निर्माण र सञ्चालनका लागि अध्ययन गरिनेछ। कला, साहित्य तथा संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि सङ्गीत, नाट्य, ललित कला, प्रज्ञा प्रतिष्ठानको स्थापना गरी सञ्चालन गर्ने नीति लिइनेछ। प्रदेशको गौरव र प्रतिष्ठा बढाउने गरी योगदान दिने नागरिकलाई पुरस्कृत एवं सम्मान गर्ने नीति लिइनेछ। प्रदेश सरकार गठन भएको दिनलाई प्रदेश दिवसको रूपमा मनाइनेछ। साथै प्रदेश राजधानी सहर पोखरामा आधुनिक विजय स्मारकको निर्माण थालिनेछ। जातीय सद्भाव र सांस्कृतिक सहअस्तित्वको माध्यमबाट राष्ट्रिय एकता कायम गर्न बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक ग्राम निर्माणको पूर्व तयारीका काम सम्पन्न गरिनेछ। प्रदेश सरकारका सूचना, सांस्कृतिक विकास र मनोरञ्जनको लागि प्रदेश सरकारको टेलिभिजन प्रसारण र रेडियो सेवाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशको समृद्धिको लागि आवश्यक पर्ने विषयगत जनशक्तिको आवश्यकता पहिचान गर्न यसै वर्ष अध्ययन थालिनेछ। प्राविधिक महाविद्यालय स्थापनाका लागि स्थान छनौट गरी सम्भाव्यता अध्ययन गरिनेछ। प्रादेशिक विश्वविद्यालयको स्थापनाको पूर्व तयारीको काम सम्पन्न गरिनेछ। स्थानीय तहबाट सञ्चालन हुने माध्यमिक शिक्षाको गुणस्तरमा सुधार गर्नका लागि शिक्षकको पेशागत क्षमता अभिवृद्धि गरिनेछ। स्थानीय तहसँग समन्वय गरी निरक्षरता उन्मूलनका लागि साक्षरता अभियान सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत सङ्घीयता, वित्तीय र विद्युतीय साक्षरता कार्यक्रमलाई पनि समावेश गरिनेछ। स्थानीय तहसँगको सहलगानीमा प्रत्येक गाउँपालिका केन्द्रमा पुस्तकालय स्थापना गर्नका लागि पूर्व तयारी गरिनेछ। प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको बहुउपयोगी खेल मैदान र स्थानीय स्तरमा एउटा रङ्गशालाको निर्माण गर्ने नीति लिइनेछ। आगामी 5 वर्षभित्रमा क्यान्सर, मुटु रोग तथा मृगौला लगायतका जटिल रोगको उपचारका अत्याधुनिक सुविधा सम्पन्न उपचार केन्द्रको स्थापनाका लागि आयोजनाको पूर्व तयारी सुरु गरिनेछ। विशिष्टीकृत बाल उपचार केन्द्रको स्थापनाको सम्भाव्यता अध्ययन गरिनेछ। परिवार तथा बाल स्वास्थ्यका कार्यक्रम सञ्चालन गरी प्रदेशलाई पूर्ण खोपयुक्त प्रदेश बनाउनका लागि स्रोतको दिगो व्यवस्थापन गरिनेछ। श्रम शक्ति, श्रम बजार सम्बन्धी अध्ययन गरी आवश्यक श्रम शक्ति योजना बनाइनेछ। स्तरमा बहुआयामिक मानव स्रोत विकास र व्यवस्थापनका लागि अनुसन्धान एवं तालिम केन्द्रको स्थापना गर्ने नीति लिइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहसँगको समन्वयमा ज्येष्ठ नागरिक क्लब तथा आश्रयस्थलको निर्माण गरिनेछ। सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई समयमै लक्षित वर्गमा पुर्याउनका लागि सहजीकरण गरिनेछ। लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण, नियमन र सचेतनामूलक कार्यक्रम तथा पुनर्स्थापना केन्द्र सञ्चालन गरिनेछ। साथै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति एवं किशोर किशोरी सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश विपद कोष स्थापना गरी विपद व्यवस्थापन सम्बन्धी जोखिम क्षेत्र निर्धारण, नक्साङ्कन अध्ययन अनुसन्धान गर्दै स्थानीय विपद कोषलाई सहयोग गरिनेछ। विपद सम्बन्धी अग्रिम सूचना प्रवाह गर्न सूचना प्रविधिको प्रयोग सम्बन्धी अध्ययन तथा अनुसन्धान गरिनेछ। प्रदेशको अधिकार क्षेत्रमा हस्तान्तरण भएर आउने सम्पत्तिको एकीकृत सम्पत्ति विवरण तयार गरिनेछ। प्रदेशका सम्पत्तिहरूको सार्वजनिक महत्त्व कायम हुने गरी व्यावसायिक प्रयोगमा ल्याइनेछ। यातायात सेवालाई भरपर्दो विश्वसनीय बनाउन सिन्डिकेट र मिलेमतो प्रणालीको अन्त्य गर्न यातायात व्यवस्थापन नीति ल्याइनेछ। सभामुख महोदय, प्रदेश र स्थानीय तहका नेतृत्व एवं जनशक्तिको क्षमता अभिवृद्धि गर्न प्रादेशिक तालिम नीति र क्षमता अभिवृद्धिको आवश्यकता पहिचान गरिनेछ। साथै प्रदेश स्तरीय तालिम एकाडेमीको सम्भाव्यता अध्ययन गरिनेछ। प्रदेशका सेवालाई सेवाग्राही मैत्री र प्रविधि मैत्री बनाइनेछ। सेवाको लागत कम गर्न एकीकृत सेवा केन्द्रको सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ। भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गरिनेछ। प्रदेशका कार्य प्रक्रिया र प्रणालीलाई सहभागितामूलक बनाइनेछ। प्रदेशको सुरक्षा व्यवस्थालाई भरपर्दो र प्रभावकारी बनाउन आवश्यक कानुन, सङ्गठन, संरचना र जनशक्तिको व्यवस्थापन गरिनेछ। विद्युतीय तथ्याङ्क प्रणालीको माध्यमबाट तथ्याङ्कको व्यवस्थापन गरिनेछ। प्रदेशका मन्त्रालय एवं कार्यालयको अनुगमन, सुपरिवेक्षण तथा मूल्याङ्कनको पद्धतिलाई व्यवस्थित गर्दै लगिनेछ। मुख्यमन्त्रीको नेतृत्वमा प्रदेशमा सञ्चालित आयोजनाको सहजीकरण र अनुगमनका लागि विशेष कक्ष वार रुमको स्थापना गरिनेछ। आगामी आर्थिक वर्षमा आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान, वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋणबाट स्रोत परिचालन गरिनेछ। प्रदेश सरकारको अधिकारभित्रका राजस्व सङ्कलनको यथार्थ स्थिति र राजस्व सङ्कलनको सम्भाव्यता अध्ययन गरी सरल कर प्रणालीको विकास गरिनेछ। प्रदेशलाई शान्त, सफा, समृद्ध र सभ्य प्रदेश बनाउन प्रदेश प्रमुख युवा स्वयंसेवा कार्यक्रम लागू गरिनेछ। यस अभियानमा 18 वर्ष माथिका युवा युवतीलाई सहभागी गराइनेछ। हेलो मुख्यमन्त्री कार्यक्रमलाई विद्युतीय प्रणालीमा आबद्ध गरी नागरिकको गुनासो सम्बोधन गरिनेछ। नागरिकलाई सार्वजनिक महत्त्वका सूचना उपलब्ध गराउन सूचनाको हकलाई पूर्ण रूपमा प्रचलनमा ल्याइनेछ। प्रादेशिक विकास नीति तथा योजना तर्जुमा नीति अनुसन्धान एवं विश्लेषण र प्रवर्धनका लागि प्रदेश नीति तथा योजना आयोगको गठन गरिनेछ। सभामुख महोदय, छोटो समयमा प्रादेशिक संरचनाको स्थापना गरी सञ्चालन गर्नमा सहयोग गर्ने प्रदेशवासी, नेपाल सरकार, प्रदेश सभा र प्रदेश सरकार, नेपाल सरकारका राष्ट्रसेवक कर्मचारी, निजी क्षेत्र र पत्रकार जगतप्रति बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली जनताको लामो समयदेखिको सङ्घर्ष र बलिदानीबाट हासिल भएको वर्तमान अवस्थाको राजनैतिक परिवर्तनको संरक्षण, सम्वर्धन तथा संस्थागत गर्ने महत्त्वपूर्ण अभिभारा यस सरकारको काँधमा रहेको छ। यो ऐतिहासिक उपलब्धिलाई अझ उन्नतिशील एवं नागरिक मैत्री बनाउन जनप्रतिनिधि, राजनैतिक दल, निजी क्षेत्र, राष्ट्रसेवक कर्मचारी, नागरिक समाज, सञ्चार जगत एवं सरकारवाला सबैले आआफ्नो क्षेत्रबाट योगदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। समृद्ध नेपाल र सुखी नेपाली निर्माणको महाअभियानमा योगदान गर्नुहुने सबैप्रति नयाँ वर्ष 2075 सालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 2075 साल वैशाख 3 गते दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।
माननीय सदस्यज्यूहरू, माननीय सभामुखज्यू।
माननीय सदस्यहरू, आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम म माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङलाई माननीय प्रदेश प्रमुख श्री बाबुराम कुँवरज्यूले प्रस्तुत गर्नुभएको सम्बोधनको आर्थिक वर्ष 2074-75 को वार्षिक नीति तथा कार्यक्रमप्रति सभा समक्ष टेबल गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 184 उपधारा 2 बमोजिम तथा प्रदेश नम्बर 4 प्रदेशसभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री बाबुराम कुँवरज्यूले मिति 2075 1/3 मा यस प्रदेशसभामा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएकोमा प्रदेशसभा नियमावलीको नियम 36 को उपनियम 1 बमोजिम उक्त नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय प्रदेश प्रमुख श्री बाबुराम कुँवरज्यूद्वारा प्रदेश सभा प्रदेश नम्बर 4 को पहिलो अधिवेशनलाई 2075 साल वैशाख 3 गतेका दिन गर्नुभएको सम्बोधनको लागि माननीय सदस्य श्री मायानाथ अधिकारीलाई धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम तथा प्रदेश नम्बर 4 प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री बाबुराम कुँवरज्यूले मिति 2075 1/3 मा यस प्रदेश सभामा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएकोमा उहाँप्रति धन्यवाद ज्ञापन गर्न प्रदेश सभा नियमावलीको नियम 36 को उपनियम 2 बमोजिम यो प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
श्री गायत्री गुरुङलाई धन्यवादको प्रस्ताव उप समर्थन गर्न अनुमति दिन्छु। अब म माननीय प्रदेश प्रमुखबाट गरिएको।
सभामुख महोदय, प्रदेश सभाको विभिन्न मितिका बैठकमा उठेका आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग सम्बन्धित विषयका सम्बन्धमा मन्त्रालयको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्रीको तर्फबाट यो जवाफ प्रस्तुत गर्न चाहन्छु। 1. कास्की जिल्लाको मणिपाल शिक्षण अस्पतालमा कार्यरत कर्मचारीहरूले नेपाल सरकारले तोकेको सेवा सुविधा माग गरी गरेको शान्तिपूर्ण आन्दोलनमा 2074 12/19 गते प्रहरीले बल प्रयोग गरी हस्तक्षेप गर्दा केही कर्मचारी घाइते भएको भन्ने सम्बन्धमा ध्यान आकर्षण भई घटनाको यथार्थ छानबिन तथा घाइतेहरूको उपचारको व्यवस्थाका सम्बन्धमा जिल्ला प्रशासन कार्यालय कास्कीलाई लेखी पठाइसकिएको। 2. म्याग्दी जिल्ला मालिका गाउँपालिका 2 रुनका बुद्धिबहादुर परियारको रोजगारीको सिलसिलामा मलेसियामा रहेको क्रममा सुतेकै अवस्थामा निधन भएको र निजको शव हालसम्म नेपाल ल्याउन नसकिएकोले प्रदेश सरकार मार्फत नेपाल सरकारलाई पहलका लागि आग्रह गर्ने भन्ने सम्बन्धमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पहलका लागि अनुरोध गरी पठाइएको र उल्लेखित मन्त्रालयहरू मार्फत पहल गरी निजको शव यथाशीघ्र परिवारजनको जिम्मा लगाउने व्यवस्थाका लागि प्रदेश सरकार समेत सक्रिय रूपमा लागि परेको बेहोरा अनुरोध छ। 3. पछिल्ला दिनहरूमा महिला तथा बालबालिकाहरूमाथि हिंसाका घटनाहरूमा निरन्तर वृद्धि भइरहेको र यसको न्यूनीकरणका लागि सरोकारवाला निकायहरूबाट पहल नभएको भन्ने सम्बन्धमा यस प्रदेश अन्तर्गतका सबै जिल्ला प्रशासनिक कार्यालयहरूलाई उक्त विषयमा प्रभावकारी रूपमा कानुनको कार्यान्वयन गर्न तथा सुरक्षा निकायहरूलाई चुस्त बनाई सम्भावित घटनाहरू समेतलाई मध्यनजर राखी आगामी दिनमा प्रश्न नउठ्ने गरी आवश्यक व्यवस्था मिलाउनका लागि आवश्यक निर्देशन दिइसकेको बेहोरा अनुरोध छ। 7। गोर्खा जिल्लाको भीमसेन गाउँपालिका गोर्लाङ घर भई हाल साउदी अरेबियाको जेलमा रहेका कुमार राणाको रिहाईका लागि ब्लड मनीको व्यवस्था हुनुपर्ने भनी मिति 2074 12 16 गतेको प्रदेशसभा बैठकमा माननीय प्रदेशसभा सदस्यज्यूहरूबाट ध्यान आकर्षण गराइएकोमा सो सम्बन्धमा यथार्थ बुझी आवश्यक कारवाही गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिइसकेको बेहोरा अनुरोध गर्दछु। 5। मिति 2074 12 26 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 बिरोटामा विद्युत सर्ट भई आगलागी भएकोमा आगो नियन्त्रण गर्न पोखरा लेखनाथ महानगरपालिका कार्यालयबाट गएको पानी बिनाको खाली दमकलका कारण आगो निभाउन नसकी चरम अव्यवस्थाको नमुनाका रूपमा सार्वजनिक चर्चामा आएको विषयमा प्रदेशसभा बैठकको विशेष समयमा प्रदेशसभाका माननीय सदस्यज्यूहरूबाट समेत प्रश्न उठेको विषयमा जिल्ला प्रशासन कास्कीलाई आगामी दिनमा यस प्रकारको लापरवाही हुन नदिन आवश्यक कारवाहीका लागि लेखी पठाइएको बेहोरा अनुरोध छ। 6। बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वार्ड नम्बर 3 मा 2074 12 15 गते राति भएको आगलागीका कारण गाई फारममा भएको क्षति र सोको क्षतिपूर्तिका सम्बन्धमा प्रदेश सभामा उठेका प्रश्नका विषयमा ध्यान आकर्षण भई क्षतिपूर्तिका लागि प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई लेखी पठाइएको छ। तत्काल उद्धार र राहतको कार्य जिल्ला विपद व्यवस्थापन समितिको सहयोगमा स्थानीय स्तरमा भएको बुझिन आयो। कुल 71 लाख रुपियाँको क्षति भएको स्थलगत मुचुल्का तयार भई सम्बन्धित निकायहरूसँग सम्बद्ध पक्षले सहयोगका लागि पहल भइरहेको समेत जानकारीमा आएको छ। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 2075 साल वैशाख 4 गते दिनको 12 बजेसम्मको लागि स्थगित हुन्छ।